चारैतिरको विवादपछि अलिजे जमालीले दिइन् कडा दनक। भन्छिन् नेपाल र नेपालीहरूको टिकटक आयुष र अलिजेले मात्रै चल्दो रहेछ।
एक बात तो है, माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है।
उनले यतिसम्म भनेकी छिन् कि आयुष र अलिजेको टिकटक भिडियो नबनाएसम्म उनीहरूको घरमा चुलो जल्दैन। जुन नेपालीहरूले गिफ्ट दिएर आज यो स्थानसम्म पुगिन्, उनी नेपालीहरूलाई अलिजेले हिजडा समेत भन्न भ्याएकी छन्।
अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े, सब पेल रहे हैं, सब सब सब।
दर्शकबिन, यो त एउटा त हान म रोए जस्तो गर्छु भने जस्तै भयो। पहिले आयुषले आफ्नो आमालाई आरोप लगाए, त्यसपछि तिनै आमाले आफ्नो छोरालाई आरोप लगाइन्, अन्त्यमा आएर तिनै आमाले फेरि यति बेला दर्शकलाई आरोप लगाइरहेकी छिन्। दर्शकबिन, हुन त जुन व्यक्ति जस्तो भए तापनि आफ्नो घरको झगडालाई घरभित्रै मिलाउन सक्नुपर्छ, तर आयुष र अलिजे भने यति धेरै चर्चा कमाएको जोडी हो। उनीहरूले आफ्नो घरको विवादलाई घरभित्रै मिलाउनु पर्ने भनेर धेरै दर्शकहरूले सुझाव समेत दिए। तर अलिजेले पनि उनी नेपालीहरूलाई यति धेरै तथानाम गाली गर्नुको कारण चाहिँ पछि गएर उनलाई नै नराम्रो हुन सक्ने सम्भावना देखिएको भनेर दर्शकहरूले यति बेला नराम्रो टिका टिप्पणी समेत गरिरहेका छन्। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? अवश्य पनि आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।